नमस्कार, स्वागत छ आजको यो भिडियोमा। इतिहासमा मानिसहरूले अति नै क्रूर, सन्की र निर्दयी शासकहरू देखेका थिए। यस्ता शासकहरू पनि थिए जसले क्रूरताको हद नै पार गरेका थिए। तिनीहरूको आतंक दुनियाँभरिमा नै थियो। तिनीहरूको नाउँ सुन्ने बित्तिकै मानिसका मुटुहरू काम्न थाल्दथे। एक, दुई वा सयौं मात्र नभई लाखौं मानिसहरूको हत्या गर्ने शासकहरू पनि अस्तित्वमा थिए। तिनीहरूमा मानवता, दया वा जीवनको महत्त्व भन्ने केही पनि थिएन। यो भिडियोमा यस्ता 10 शासकहरूको बारेमा उल्लेख गरिएको छ जसले इतिहासमा सबैभन्दा बढी आतंक फैलाए, मानिसहरूलाई मारे र क्रूरताको हद पार गरे। भिडियोलाई पूरा हेर्न अनुरोध गर्दछु र साथै यस्तै प्रकारका रोचक, ज्ञानवर्धक र जानकारीमूलक भिडियोहरू हेर्नका लागि मेरो यो च्यानललाई सब्स्क्राइब गर्न र साथै छेउमा भएको घन्टीको चिन्हलाई दबाउन पनि अनुरोध गर्दछु। अगाडि बढौँ। 10औं नम्बरमा इदी अमीन। युगाण्डाका यी तानाशाहलाई युगाण्डाका सबैभन्दा क्रूर तानाशाहको रूपमा लिइन्छ। कतिले उनलाई दानवको संज्ञा पनि दिने गर्दछन्। उनले 70को दशकमा युगाण्डामा शासन गरेका थिए। इदी अमीनले मानवता भन्ने कुरा नै बिर्सिसकेका थिए। इदी अमीनले आफ्नो शासनकालमा 3 लाख भन्दा बढी मानिसहरूको हत्या गरेको अनुमान लगाइएको छ। उनले अधिकांशलाई जिउँदै खाल्डाहरूमा पुरेर मार्ने गर्दथे। भनिन्छ उनले मान्छेका मासुहरू पनि खाने गर्दथे। उनको फ्रिजबाट मान्छेका विभिन्न काटिएका अङ्गहरू र मान्छेका टाउकाहरू पत्ता लगाइएका थिए। इदी अमीनलाई मानव इतिहासकै एक निर्दयी शासकहरूमध्ये एक मानिन्छ। उनलाई अफ्रिकाको कसाही र अफ्रिकाको पागल जस्ता उपनामहरूबाट पनि चिनिने गरिन्छ। उनको मृत्यु सन् 2003 मा साउदी अरेबियामा भएको थियो। नवौं नम्बरमा सद्दाम हुसेन। सद्दाम हुसेन मानव इतिहासकै सबैभन्दा क्रूर शासकहरूमध्ये एक हुन्। सद्दाम हुसेन बाल्यावस्थादेखि नै निर्दयी थिए। सद्दाम इराक देशका एक तानाशाह थिए जसले सन् 1979 देखि 2003 सम्म शासन गरेका थिए। सद्दाम हुसेनले आफ्नो स्वार्थका लागि रासायनिक हतियारहरूको प्रयोग गरेर लाखौं निर्दोष मानिसहरूको ज्यान लिएका थिए। उनले थुप्रै कुर्द जातिका मानिसहरूको नरसंहार गरेका थिए। एक अध्ययनका अनुसार सद्दाम हुसेनले आफ्नो शासनकालमा इराकका 20 लाख भन्दा बढी मानिसहरूलाई मारेका थिए। एकपटक उनी दुजेल नामक एउटा सहरमा थिए। त्यो बेलामा त्यहाँका केही लडाकाहरूले उनीमाथि आक्रमण गरे। उनी जसोतसो त्यो आक्रमणबाट उम्कन सफल भए। त्यसपछि उनले आफ्ना सैनिकहरूलाई आज्ञा दिएर त्यो पुरै सहरमा भएका प्रत्येक बालबालिका, महिला, वृद्धवृद्धा र पुरुषहरू सबैको हत्या गराएका थिए। सद्दाम हुसेनलाई अमेरिकाले सन् 2006 मा मृत्युदण्ड दिएको थियो। आठौं नम्बरमा जोसेफ स्टालिन। स्टालिनले सोभियत युनियनमा सन् 1922 देखि 1953 सम्म शासन गरेका थिए। कतिपयले उनलाई इतिहासकै सबैभन्दा क्रूर तानाशाहको रूपमा लिने गर्दछन्। उनको विरुद्धमा बोल्ने जो कोहीलाई पनि दर्दनाक तरिकामा मार्ने गरिन्थ्यो। स्टालिनको 20 वर्ष शासनको दौरानमा लाखौं किसान र मजदुरहरू मारिए भने कैयौं भोकमरीका कारण पनि मरे। उनले एक कृत्रिम अनिकालको वातावरण सिर्जना गरेका थिए जसका कारण 60 लाख भन्दा बढी मानिसहरूको मृत्यु भएको थियो। स्टालिनले एकपटक यसो भनेका थिए, मृत्यु नै सबै समस्याको समाधान हो, मान्छे छैन त समस्या पनि छैन। एक इतिहासकार रोय एलेक मेदवेदेवका अनुसार स्टालिनले आफ्नो शासनकालको दौरानमा आफ्नै देशका 2 करोड भन्दा बढी मानिसहरूलाई मार्न लगाएका थिए। अचम्म लाग्दो कुरा, यी सबैका बावजुद उनी सन् 1945 र 1948 मा गरी दुई पटक नोबेल शान्ति पुरस्कारका लागि मनोनित भएका थिए। सातौं नम्बरमा माओत्सेतुङ। माओत्सेतुङको बारेमा नसुन्ने नेपालीहरू प्राय कमै होलान्। चीनका यी तानाशाहको क्रूरताको सामुन्ने स्टालिनको क्रूरता पनि सानो देखिन्छ। माओले चीनमा सन् 1949 देखि 1976 सम्म शासन गरेका थिए। उनले चीनलाई विश्वको सुपर पावर बनाउनका लागि विभिन्न नीतिहरू अवलम्बन गरे। उनको नीतिको विरोध गर्नेहरूलाई उनले क्रूरतापूर्वक मृत्युदण्ड दिन्थे। उनको नीतिको विरोध गर्नेहरूमाथि डोजर चलाइने गरिन्थ्यो। उनले हजारौं मानिसहरूमाथि एकैपटक डोजर चलाएर पनि मारेका थिए। उनी चीनलाई आधुनिकीकरण गर्ने व्यक्तिको रूपमा चिनिने भए तापनि उनका नीतिहरूका कारण थुप्रै मानिसहरू चीनको इतिहासमा सबैभन्दा नराम्रोसँग अनिकाल र नरसंहारको शिकार भए। एक अनुमानका अनुसार उनको शासनको दौरान चीनमा भोकमरी र नरसंहारबाट 4 करोड भन्दा बढी मानिसहरू मारिएका थिए। छैठौं नम्बरमा राजा लियोपोल्ड द्वितीय। उनी बेल्जियम देशका राजा थिए। राजा लियोपोल्डले कंगो देशलाई अन्य देशहरूबाट स्वतन्त्र बनाएका थिए, तर उनले नै पछि गएर कंगोमा ठूलो आतंक फैलाए।
राजा लियोपार्डले कंगोका मानिसहरूलाई जबरजस्ती आफ्ना कम्पनीहरूमा काम गर्न लगाए, मानिसहरूमाथि अत्याचार गरे र अनिकालको वातावरण सिर्जना गरे। यसका कारण थुप्रै मानिसहरू मरे। उनका मानिसहरूले स्थानीयहरूलाई अपहरण गरेर जंगलहरूमा काम गर्न लगाउँथे। राजा लियोपोल्डले आफ्ना सेनाहरूलाई जनावरहरू वा अन्य कुनै कुरामा गोली चलाएर गोलीहरू बर्बाद नगर्न बरु ती गोलीहरू अटेरीहरूमाथि चलाउन आज्ञा दिएका थिए। अनुमानका अनुसार राजा लियोपोल्ड द्वितीयको शासनकालका दौरानमा कंगोमा करिब 40 लाखदेखि 1 करोड मानिसहरूको हत्या भएको थियो। उनलाई इतिहासकै एक निर्दयी शासकको रूपमा लिने गरिन्छ। पाँचौं नम्बरमा जंगिज खान। जंगिज खान विश्वकै एक भयानक क्रूर तानाशाह थिए। उनी मंगोल साम्राज्यका संस्थापक थिए। उनको साम्राज्य मध्य एसियामा फैलिएको थियो। उनी जहाँ जान्थे त्यहाँ रगतको खोला बग्ने गर्दथ्यो। उनले सन् 1206 देखि 1227 सम्म शासन गरेका थिए। आफ्नो शासनको दौरान उनले 4 करोड भन्दा बढी मानिसहरूको हत्या गरेका थिए। उनको समयको जनसङ्ख्याको यो 20% जनसङ्ख्या थियो जसलाई उनले मारेका थिए। उनले एकै पटकमा 7 लाख मानिसहरूको हत्या गराइदिएका थिए। जंगिज खानका सिपाहीहरू अति नै निर्मम थिए। उनीहरू घोडाको रगतहरू पिउने गर्दथे। जंगिज खानले निकै निर्मम तरिकामा मानिसहरूलाई मार्दथे। कुनै देश वा सहरलाई आक्रमण गर्दा उनको उद्देश्य त्यहाँका प्रत्येक व्यक्तिलाई मारेर त्यो सहर लुट्ने हुन्थ्यो। उनले बालबालिका, महिला, वृद्धवृद्धा कसैलाई पनि जिउँदो छोड्दैनथे। उनले आक्रमण गरेका सहरहरू पूर्ण रूपमा नाश गरिदिने गर्दथे। उनको एकमात्र उद्देश्य भनेको मंगोल साम्राज्यलाई विश्वभरि फैलाउनु थियो र विश्वमा जंगिज खानको नामको आतंक सिर्जना गर्नु थियो। जंगिज खानको नाम त्यो समयमा आतंकको सबैभन्दा ठूलो नाम थियो। चारौं नम्बरमा अटिला द हुन। अटिला हुन जातिको निकै क्रूर शासक थिए। उनले सन् 434 देखि 353 सम्म शासन गरेका थिए। उनलाई इतिहासकै एक निर्दयी शासकको रूपमा लिइन्छ। अटिला एकमात्र यस्तो व्यक्ति थिए जससँग रोमी साम्राज्य पनि डराउने गर्दथ्यो। उनले आफ्नो साम्राज्य विस्तारका लागि सहरहरू लुटे, विध्वंस मचाए, लाखौंको निर्मम तरिकामा हत्या गरे। कुनै समयमा उनको साम्राज्य रुस, बाल्कन, युक्रेन, जर्मनी र इटालीको केही हिस्सा र अन्य देशहरूमा फैलिएको थियो। अटिलाले रोम सहरलाई कब्जा गर्न धेरै कोसिस गरे तापनि उनी त्यसमा असफल नै रहे। उनले कति मानिसहरूको हत्या गरे भन्ने तथ्याङ्क नभए तापनि त्यो संख्या लाखौंमा हुन सक्ने कुरा अनुमान लगाइएको छ। उनी निकै निर्दयी थिए र मानिसहरूलाई र उनले कब्जा गरेका सहरहरूलाई उनले एकदमै निर्मम तरिकामा अत्याचार गर्ने गर्दथे। तेस्रो नम्बरमा भ्लाद द इम्प्यालर। उनको बाल्यावस्था निकै कष्टकर थियो। उनी सानो छँदा अटोमन साम्राज्यको सुल्तान मुराद द्वितीयले उनलाई 1442 मा कैदी बनाएर राखेका थिए। उनी त्यहाँबाट छुटे। त्यो बीचमा उनको बुवाको हत्या भइसकेको उनलाई थाहा भयो। पछि गएर भ्लाद वालेचियाको राजकुमार भए। त्यसपछि उनले अटोमन साम्राज्यको विरुद्धमा ठूलो आन्दोलन सुरु गरे। उनले सामूहिक नरसंहार गर्ने जस्ता कार्यहरू सुरु गरे। उनले मानिसहरूका छाला तानेर मार्ने गर्दथे, जिउँदै जलाइदिने, पुरिदिने, सार्वजनिक ठाउँमा टाउको काट्ने वा फाँसीमा चढाउने जस्ता क्रूर काम गरेका थिए। उनका शत्रुहरू तडपिएको उनलाई साह्रै मन पर्दथ्यो, तर उनलाई छुरी रोपेर मार्न भने निकै मजा आउँदथ्यो। त्यसकारणले नै उनलाई इम्प्यालर भन्ने गरिन्छ। उनको जीवनमा करिब उनले आफैले मात्र 40,000 जनालाई छुरी रोपेर वा भालाहरूमा उनेर मारेका थिए। उनको शासनकालमा लाखौं मानिसहरूको हत्या भएको थियो। दोस्रो नम्बरमा एडोल्फ हिटलर। एडोल्फ हिटलरको विषयमा नसुन्ने कमै होलान्। हिटलरलाई एक सन्की र क्रूर तानाशाहको रूपमा लिइन्छ। उनले जर्मनीमा एक तानाशाहको रूपमा सन् 1933 देखि 1945 सम्म शासन गरेका थिए। उनको हृदयमा यहुदी जातिप्रति ठूलो घृणा थियो। दोस्रो विश्वयुद्ध हुनुको पहिलो कारण हिटलर नै थिए। उनले 1942 मा लाखौं मानिसहरूको हत्या गरे र युरोपको ठूलो हिस्सा र उत्तरी अफ्रिकाको ठूलो हिस्सामा कब्जा गरे। उनको ठूलो आक्रोश विशेष गरी यहुदीहरूको विरुद्धमा थियो। उनले यहुदी जातिलाई समाप्त पार्ने पूरा योजना बनाएर त्यसमा लागेका थिए। उनको यो पागलपनका कारण दोस्रो विश्वयुद्धको दौरानमा करिब 5 करोड मानिसहरूले ज्यान गुमाए। उनले यहुदीहरूलाई मार्नका लागि विभिन्न ठाउँहरू निर्धारण गरेका थिए। मानिसहरूलाई ग्यास च्याम्बरहरूमा हुलेर ग्यास छोडेर सामूहिक नरसंहार गर्ने गर्दथे। उनले जर्मन र युरोपमा निकै रक्तपात मचाएका थिए। अन्ततः दोस्रो विश्वयुद्ध तक उनको सेनाले पराजय भोग्न थालेपछि उनले आत्महत्या गरे। नम्बर 1 मा रहेको छ टाइमुर महान। टर्कीका यी शासक एडोल्फ हिटलर भन्दा पनि बढी क्रूर थिए। टाइमुर आफूलाई जंगिज खानको वंशज भएको विश्वास गर्दथे।
त्यसै कारण उनले उनका पुर्खाहरूको राज्य पुनर्स्थापना गर्ने कोसिस गरे। टाइमुरले जम्माजम्मी 40 वर्ष शासन गरे र उनको यो लामो शासनकालको दौरानमा उनले आफ्नो साम्राज्यलाई रसियादेखि भूमध्य सागरको क्षेत्र र भारतसम्मै पुर्याए। टाइमुर इस्लाम धर्मप्रति समर्पित व्यक्ति थिए। उनको इच्छा पुरै दुनियाँमा इस्लाम धर्म फैलाउने थियो। टाइमुर निकै निर्मम शासक थिए। उनले मानिसहरूका छाला उधार्न लगाउँथे। एकपटक उनी इराकमा छँदा एकै पटकमा 1 लाख मानिसहरूको टाउको काट्न लगाए र तिनीहरूका सडिरहेका खप्परहरूबाट 100वटा टावरहरू अर्थात् मिनारहरू निर्माण गरे। उनले जहाँ आक्रमण गर्थे त्यहाँ सकेसम्म सबैलाई मार्ने कोसिस गर्थे। विश्वभरि नै टाइमुरको नाउँको आतंक थियो। टाइमुरलाई भारतका मुगल वंशका पुर्खा मानिन्छ। अब अन्त्यमा विगत विगत नै हो। विगतमा यस्ता क्रूर तानाशाहहरू अस्तित्वमा थिए जसले मानवतालाई कुल्चिएका थिए। आशा गरौं कि त्यस्ता शासकहरू फेरि भविष्यमा कहिल्यै पनि नदेखिउन्। जीवन बहुमूल्य छ। ब्रह्माण्डमा अरबौं ग्रहहरू छन्, तर तीमध्ये केवल हाम्रो पृथ्वीमा मात्र जीवन रहेको छ। पृथ्वीमा पनि लाखौं जीवहरूको अस्तित्व छ, तर तीमध्ये केवल मानिस मात्र प्रगतिशील र विवेकशील प्राणी हो। किन कसैको त्यति बहुमूल्य जीवन व्यर्थमा नष्ट गर्ने? जीवनको महत्त्व बुझौं, मानवता जोगाइराखौं, सम्मानपूर्वक बाँचौं र बाँच्न पाउने अधिकारको जगेर्ना गरौं भन्ने अनुरोधका साथ आजको यस भिडियोबाट म हरिविक बिदा हुन चाहन्छु। तपाईँको दिन उमङ्ग, उत्साह र उत्प्रेरणाका साथ बितोस्। नमस्कार।